रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ। कुलमान घिसिङ बालेन शाहसहित राष्ट्रिय स्वतन्त्र पार्टी पुनः छलफलमा रविलाई सभापति कायम गर्दै कुलमानलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने बारे छलफल। रविलाई निगरानी गर्न नखु कारागारमा राखिएको अडियो सहितको सीसीटीभी हटाइयो। नेकपा एमाले चुनावमा जाने गरी दल दर्ता गरेपछि निर्वाचनको माहौल बनेको सरकारवालाको भनाई। नियमित महाधिवेशन वा विशेष महाधिवेशन नगरे काङ्ग्रेस फुट्ने काङ्ग्रेस निकटकै भनाई। नियमित नभए विशेष महाधिवेशन गराई छाड्ने गगन थापाको जिकिर। जेनजी आन्दोलन दमन गर्ने पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसहित 6 जना अध्यागमनको कालो सूचीमा। फेरि बहुमत ल्याएर प्रधानमन्त्री बन्ने ओलीको दाबी। ओलीलाई एमाले महाधिवेशनबाटै हराउने ईश्वर पोखरेलको तयारी। रासोपाबाट चुनाव लड्नेबारे अन्तिम छलफलका लागि रविलाई भेट्दै भोजराज थापा। भोजराज थापालाई मतदान गर्न दाङवासी उत्साहित। पटक पटक फेक न्युजको शिकार बनेपछि गर्जिए स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले भन्छन्, टिआरपीका लागि अरूको मानहानि गर्नु राम्रो होइन। रवि लामिछानेलाई जेलमा भेट्नेको लर्को। पूर्व प्रधानमन्त्रीदेखि सयौं व्यक्तिले रविलाई भेट्दै। थरी थरीका जेनजीको थरी थरीका मागले तनावमा प्रधानमन्त्री। जेनजीलाई बालुवाटार छिर्न निषेध। दर्शकबिन नमस्कार, जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ कुलमान घिसिङ सम्बन्धी प्रसङ्गबाट। ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पूर्ववर्ती ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको बताएका छन्। कान्तिपुर टेलिभिजनको फायरसाइड नामक कार्यक्रममा अन्तर्वार्ता दिँदै रवि लामिछानेमाथि पूर्ववर्ती सरकारले प्रतिशोध साधेको बताएका हुन्। चर्चित पत्रकार रूपेश श्रेष्ठसँगको अन्तर्वार्तामा कुलमान घिसिङले देशको वर्तमान राजनीतिक अवस्था र आफूले खोलेको राजनीतिक दलको बारेमा समेत जानकारी दिएका छन्। त्यस्तै कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबीच निर्वाचन अगाडि एकीकरणका लागि अन्तिम प्रयास भएको छ। यसअघि कुलमान घिसिङले सभापति र प्रधानमन्त्री दुवै पद मागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी एकीकरणबाट पन्छिएको थियो। आयातित व्यक्तिलाई सभापति बनाउन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी संवादबाट हटेपछि तत्कालका लागि एकीकरणको सम्भावना टरेको बताइएको थियो। तर वर्तमान राजनीतिक अवस्था र एमाले काङ्ग्रेसको भित्री चलखेलपछि पुनः कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकीकरण गर्ने बारे छलफल भएको छ। कुलमान घिसिङलाई भावी प्रधानमन्त्री र रवि लामिछानेलाई सभापति कायम गरेर अगाडि बढ्ने बारे छलफल भएको हो। यदि सभापति र प्रधानमन्त्रीमा कुरा नमिलेको खण्डमा चुनावी सहकार्य गर्न सकिने बारे समेत छलफल भएको छ। यता नखु कारागारमा रहेका रवि लामिछानेले कोसँग भेट्छन्, कस्ता कुरा गर्छन् भन्दै निगरानी गर्न पूर्व गृहमन्त्री रमेश लेखकले राख्न लगाएको सीसी क्यामेरा हटाइएको छ। रवि लामिछानेले कोसँग भेट्छन्, कस्ता कुरा गर्छन् भन्दै जासुस गर्न पूर्व गृहमन्त्री रमेश लेखकको निर्देशनमा राखिएको उक्त सीसीटीभी केही दिन अगाडि हटाइएको हो। जेल जस्तो संवेदनशील ठाउँमा एक कैदीको निगरानी गर्न सीसीटीभी राखिएको भन्दै सर्वत्र आलोचना भएपछि जेनजी सरकारको निर्देशनमा उक्त क्यामेरा हटाइएको हो। त्यस्तै काङ्ग्रेस फुट्ने चर्चाबीच गगन थापाले नियमित नभए विशेष महाधिवेशन हुने बताएका छन्। महाधिवेशनको विषयलाई लिएर लामो समयदेखि काङ्ग्रेसमा आन्तरिक किचलो बढ्दै जाँदा महामन्त्री गगन थापाले नियमित महाधिवेशन नभएको खण्डमा विशेष महाधिवेशन विधानले नै तोकेकाले महाधिवेशन गराएरै छोड्ने बताएका थिए। विशेष गरी शेरबहादुर देउवा निकट र सात भाइले महाधिवेशन टार्न देउवालाई प्रयोग गर्दा आक्रोशित बनेका गगन शेखर समूहले नियमित महाधिवेशन नगरेको खण्डमा विशेष महाधिवेशन बोलाएर देउवालाई लज्जास्पद तरिकाले पार्टीबाट निष्कासन गर्ने बताएका छन्। यता जाँचबुझ आयोगको सिफारिसमा जेनजी आन्दोलन दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसहित अन्य 6 जनालाई अध्यागमनले कालो सूचीमा राखेको छ। छानबिनको प्रक्रिया चलिरहँदा भागेर विदेशमा जान सक्ने आशंकासहित जाँचबुझ आयोगको सिफारिसमा अध्यागमन विभागले कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्नेहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दवाडी, पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल रहेका छन्। जेनजी आन्दोलन दमन गर्न यी 6 जना व्यक्तिको मुख्य हात रहेको दावी गर्दै जाँचबुझ आयोगले सिफारिस गरेपछि अध्यागमन विभागले कालो सूचीमा राखेको हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने चर्चाबीच चर्चित युट्युबर तथा पत्रकार भोजराज थापाले नखु कारागारमा रहेका रवि लामिछानेलाई भेट्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा होमिनुभन्दा अगाडि रवि लामिछानेलाई भेट्ने इच्छाशक्ति देखाएका भोजराज थापाले एक दुई दिनभित्र रवि लामिछानेसँग भेट गरी आधिकारिक रूपमा रासोपाबाट टिकट लिनेबारे पत्रकार सम्मेलन मार्फत जानकारी दिने बताइएको छ। प्रारम्भिक चुनावी माहौल बुझ्न दाङ पुगेका भोजराज थापाप्रति मतदाताहरू उत्साहित देखिएपछि चुनाव लड्ने तय गरेका छन्।
एउटै परिवारमा तीनजना दृष्टिविहीन हुनुहुन्छ र तीनजना दृष्टिविहीनकै मतदाता परिचय पत्र छैन भन्ने खबर थाहा पाइसके पछाडि यति बेला म उहाँहरूको मतदाता परिचय पत्र बनाइदिनका लागि उहाँहरूको घरमै आएको छु। नमस्ते। नमस्ते। तपाईँहरू हो?
सबैलाई सहयोग गर्न मन छ, तर एउटा व्यक्ति एक ठाउँ अल्झ्यो भने अर्को ठाउँ जान सक्दैन। त्यो कारणले गर्दा म अब एकजना नभएर नि पुरै तपाईँहरू सबैलाई म एउटा टिममा राखेर समाजसेवा गर्न चाहन्छु। मलाई त्यो समाजसेवा गर्ने मौका दिनुहोला। अझै बृहत रूपमा हिजो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले फेक न्युजको पछाडि नलाग्न समर्थक तथा शुभेच्छुकहरूलाई आग्रह गरेका छन्। स्वर्णिम वाग्ले र तोसीमा कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै भन्ने हेडलाइन राखेर केही अनलाइन मिडियाहरूले समाचार सम्प्रेषण गरेकोमा स्वर्णिम वाग्लेले आपत्ति जनाएका छन्। समर्थक तथा शुभेच्छुकहरूलाई भ्रमित बनाउने गरी समाचार आएकोमा उक्त समाचारको खण्डन गर्दै टिआरपीका लागि झुटो समाचार सम्प्रेषण नगर्न स्वर्णिमले आग्रह गरेका छन्। त्यस्तै जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गर्नेको पछिल्लो समय लर्को लागेको छ। पूर्व प्रधानमन्त्रीदेखि अभियन्तासम्मले रवि लामिछानेसँग भेट गर्नका लागि समय मागेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि पूर्व मन्त्रीहरू र त्यस्तै गरी सामाजिक अभियन्ताले रवि लामिछानेसँग भेट गरेका छन्। विशेष गरी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै पूर्व सांसद अमरेश कुमार सिंहदेखि जेन्जीका अभियन्ता तथा बालेन शाहको सल्लाहकार कुमार बेनसम्मले रवि लामिछानेसँग भेट गरेका छन्। यता प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भाग लिनका लागि निर्वाचन आयोगमा दल दर्ता गराउने आज अन्तिम दिन रहेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि भाग लिन निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गराउने समय आजबाट समाप्त हुन लागेको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगमा कुल 134 दल दर्ता रहेकोमा हालसम्म 80 दलले निर्वाचनका लागि दल दर्ता गरेका छन्। पहिले दर्ता भइसकेका राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिन फेरि दल दर्ता गर्नुपर्ने निर्वाचन आयोगको प्रावधान छ। त्यही अनुसार नेकपा एमाले समेत हिजो गएर चुनावका लागि दल दर्ता गरेको छ।